गुड मर्निङ, गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ म बिहान उठेको छु। उठेर अब चाहिँ म यहाँ स्नुकरको कभरहरू उठाउने। अब चाहिँ बिहानको समयमा उठेर मेरो व्यापार बिजनेसको लागि म सुरुमा प्रार्थना गर्नेछु। हालेलुया, हालेलुया। म चाहिँ सबै खोलेर चाहिँ नि विशेष गरिकन म सबै खोल्नेछु पहिला। अनि खोलिसकेपछि विशेष गरिकन परमेश्वरलाई धन्यवाद दिन्छौँ, किनभने परमेश्वरले मलाई आशिष दिनुभएको छ, अनुग्रह गर्नुभएको छ। र मेरो चाहिँ यो व्यवसायबाट परमेश्वरले मलाई आशिष दिनुभएको छ। प्रभुलाई धन्यवाद दिन्छौँ। र यही व्यवसायबाट चाहिँ भएको आशिषले परमेश्वरको काममा लगानी गर्न सकौँ भनेर मेरो यो प्रार्थना छ। कृपया हजुरहरूले पनि प्रार्थना गरिदिनु होला, प्रार्थनामा सहयोग गरिदिनु होला। यो व्यवसायको सफलताको निम्ति अनि मेरो सेवकाईको निम्ति यहाँहरूले पनि प्रार्थनामा विशेष सहयोग गरिदिनु होला। यो चाहिँ कभर हो, यो चाहिँ बेलुका चाहिँ छोपिरहनुपर्छ, बिहान उठाउनुपर्छ, किनभने यो चाहिँ बेलुका छोपेन भने ओसिन्छ। यो सोलुखुम्बुमा चाहिँ चिसो धेरै छ, चिसोको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ बोर्डहरू ओसिने गर्छ। बोर्ड ओसेपछि फेरि यसमा खेल्नु पनि बलहरूलाई राम्रो गुड्दैन, त्यसले गर्दाखेरि यसो चाहिँ सबै कभरहरू बेलुका लाउनुपर्छ। अनि अब सबै खोलिसकेपछि अनि सफा गर्नुपर्छ, सरसफाइ गर्नुपर्छ। काम धेरै छ, काम धेरै छ। आज मेरो यहाँ सबै स्टिकहरू पनि बिग्रेको छ, स्टिक पनि बनाउनु पर्ने छ। आज स्टिक पनि बनाउँछु। रेस पनि हिजो दुईवटा बिग्रियो, अब रेस आफू किन्नु पर्ने। अब त्यो फेरि त्यो यता हाम्रोतिर पाउँदैन, काठमाडौँमा नै अर्डर गर्नु पर्ने हुन्छ। गाह्रो छ हजुर, जे होस्। अब गर्नुपर्ने हुन्छ। अब तनाव लिएर भएन। यो कभरहरू चाहिँ उठाउँदाखेरि यसरी उठायो भने भरे बेलुका फेरि यसलाई लाउँदाखेरि सजिलो हुन्छ, सरर गरेर सरर जान्छ। ल, कभर खोल्ने काम गरियो, परमेश्वरको महिमा होस्। अब चाहिँ भन्ने म पानी बिहान चाहिँ उठेपछि मनतातो पानी चाहिँ कम्तीमा 2 ग्लास जस्तो हामीले चाहिँ पियो भने यो चाहिँ हाम्रो स्वास्थ्यको दृष्टिकोणले धेरै राम्रो भनेर चाहिँ नि यो चाहिँ नि स्वास्थ्य चाहिँ नि विभागहरूको सुझाव छ। अनि म चाहिँ बिहान जहिले पनि उठ्ने बित्तिकै पानीहरू खाने गर्छु।
1-2 कप पानी खाने गर्छु, मनतातो पानी। अनि यसरी खाएको पानीले स्वास्थ्यलाई राम्रो हुन्छ। अनि अहिले चाहिँ मैले चाहिँ यो कपडा सबै खोलिसकेँ। अब चाहिँ यहाँतिर सबै मिलाउनु पर्छ। अनि आज स्टिक पनि बनाउनु पर्नेछ, स्टिक पनि बनाउनु छ। र विशेष गरिकन म यहाँहरू सबैलाई गुड मर्निङ, गुड मर्निङ भन्छु, नमस्कार भन्छु, जय मसीह भन्छु। बिहानको समयमा म चाहिँ जहिले पनि बिहान उठेपछि प्रार्थना गर्छु दिनभरिको लागि। र त्यस पछाडि म आफ्नो चाहिँ घर सरसफाइ गर्छु, घरभित्र घर वरिपरि सरसफाइ गर्छु अनि पानी खन्छु। अनि मेरो एउटा छोरा छ, छोरालाई खानासाना खुवाएर स्कुल पुर्याउने काम गर्छु। अनि त्यस पछाडि चाहिँ दिउँसो दिनभरि खेल्ने, रमाउने अनि प्रभुको कामहरू गर्ने मेरो चाहिँ नि दिनहरू त्यसरी चाहिँ म बिताउने गर्छु। परमेश्वरको महिमा होस्। आजको दिनसम्म प्रभुको अनुग्रह र परमेश्वरको प्रेमले मलाई सहायता गर्नुभएको छ। उहाँको आशिषले बढी दिनुभएको छ। म विशेष गरी परमेश्वरलाई धन्यवाद दिन्छु। र परमेश्वरमा जब हामी भरोसा गर्छौँ, जब हामी परमेश्वरमा आशा गर्छौँ, अनि परमेश्वरले चाहिँ हामीलाई चाहिँ हामीले गरेको आशामा चाहिँ परमेश्वरले कहिले पनि निराशा चाहिँ पार्नुहुन्न। हामीले परमेश्वरप्रति गरेको भरोसा, हामीले परमेश्वर चाहिँ माथि गरेको आशा चाहिँ परमेश्वरले त्यसलाई चाहिँ हामीलाई सफलता दिनुहुन्छ। यो मेरो चाहिँ जीवनमा भएको अनुभव हो। जब जब मलाई कुनै पनि कुराहरूबाट सङ्कट समस्या आइपर्छ अनि म प्रार्थना गर्छु अनि प्रभुले मलाई विजय दिनुहुन्छ, विजय दिनुभएको छ मेरो जीवनमा। अनि म परमेश्वरप्रति म धन्यवादी छु र परमेश्वरप्रति म अति नै खुसी छु। धेरै चिसो थियो अस्ति चाहिँ सोलुखुम्बुमा, अहिले चाहिँ फेरि अलि दिन तातेको छ। चैत्रको महिनादेखि लगभग दिन चाहिँ तातेको छ। तैपनि दिन ताते पनि नताते पनि सोलुमा चाहिँ चिसो चाहिँ चिसै हुन्छ, किनभने यो चाहिँ सगरमाथाको चाहिँ जिल्ला हो। यहाँतिर चाहिँ हिमालय हिमाल छ, चिसो छ अनि गाह्रो छ हजुर हामीहरूलाई। तैपनि हामी चाहिँ परमेश्वरमा खुसी छौँ, किनभने परमेश्वरले हामीलाई जहाँ राख्नुहुन्छ, जुन कामको लागि राख्नुहुन्छ अनि जसरी राख्नुहुन्छ, परमेश्वरले उहाँको कामको निम्ति राख्नुहुन्छ। उहाँको महिमाको निम्ति म सबै गर्ने गर्छु, किनभने वचनले भन्दछ, चाहे तिमी खाऊ, चाहे तिमी लाऊ, चाहे तिमी जेसुकै गर, तर परमेश्वरको महिमाको निम्ति गर्ने गर भनेर चाहिँ वचनले भन्दछ। अनि त्यो वचनलाई म गर्ने गर्छु। पानी खाइसकेँ मैले अहिले चाहिँ। पानी खाइसकेँ हजुर, पानी खाइसकेँ। अब चाहिँ म अरू कामतिर लाग्छु। यहाँहरूको दिन शुभ रहोस्, यहाँहरूको दिन सफल अनि खुसी रहोस्। सबैलाई नमस्कार, जय मसीह। यो चाहिँ मेरो स्नुकर हो, 5वटा बोर्डहरू छ। अहिले भिडियो हालेको जस्तो भयो, यहाँहरूले मिलाएर हेरिदिनु होला सरहरू, म्याडमहरू।
यो चाहिँ मेरो बाइक भित्र राख्छु बेलुका चाहिँ।